रासोपा भनेको नयाँ माओवादी हो। तपाईँले कसरी बुझ्नु भएको छ? नयाँ संस्करणको माओवादी, आइटीवाला माओवादी के? हिजो चाहिँ गोलीगट्ठावाला माओवादी थियो, जसले अर्कालाई सुन्दै सुन्दैन थियो, उसको वैचारिक निष्ठा पनि उसले चाहेको मात्र हुनुपर्थ्यो, नत्र ऊ कुटिदिन्थ्यो, पिटिदिन्थ्यो, मारिदिन्थ्यो। जुन माओवादीले जुन नीति र सिद्धान्तको लागि जुन आर्थिक क्षति र जनधनको नेपालमा क्षति गर्यो, अहिलेको यो नयाँ पुस्ताले त्यही धन जन र त्यही अझ त्योभन्दा ठुलो। माओवादीले सिंहदरबार कहिले जलाएन नि, न्यायपालिका जलाएन नि, संसद जलाएन नि, अन्त अन्त व्यापारी घराना जलायो होला, अरूलाई दुःख दियो होला। त्योभन्दा पनि एक स्टेप माथि उठेर अहिलेको यो बालेनवाला, यो गोर्खामा उठ्यो के अरे सुदन गुरुङवाला, रविवाला, यी जोसुकै यी सबैको नेतृत्व अहिले त्योभन्दा ठुलो हिंसा भदौमा हामीले देखिसक्यौँ। हिंसाको बलमा कुनै राजनीतिक शक्ति बन्छु भनेर जब आउँछ नि, त्यो देशको लागि दुर्भाग्यपूर्ण कुरा हो। तपाईँ हेर्नुहोस्, हरेक युगमा अल्लारे पुस्ताले हिंसा गरेका छ। काङ्ग्रेसको अल्लारे पुस्ताले 7 सालमा गर्यो, मालेको अल्लारे पुस्ताले पञ्चायतपछि हिंसै गर्यो, केपी ओलीहरू अल्लारे हुँदाखेरि, पछि माओवादीको अल्लारे पुस्ताले कति ठुलो धनजनको क्षति गर्यो, अहिलेको यो रासपावाला अल्लारे पुस्ताले कति ठुलो धनजनको र इज्जतकै, अहिले त हाम्रो इज्जतै गयो। पशुपति विकास कोष जलायो यिनीहरूले। पशुपति विकास कोष जल्नु कति लाजमर्दो कुरा हो क्या। मठ मन्दिरको संरचनासम्म जलाउने यिनीहरू पढे लेखेका बुझेका भनेर हामी मान्छौँ। तब यसो पृष्ठभूमि हेर्नुहोस्, नेपालमै रोजीरोटी गरेर, नेपालमै व्यवसाय गरेर, नेपालीमै स्थापित भएको कोही मान्छे छैन रासोपामा। कुनै न कुनै एनजिओमा, कुनै न कुनै आइएनजिओमा कि सल्लाहकार भएको छ, कि प्रोजेक्ट लिएको छ, कि के गरेको छ, कि विदेश बसेर आएको छ, कि के गरेको छ, केही न केही त्यो राष्ट्रिय नेटवर्कसँग उसको सम्बन्ध छैन। उद्योगताको नाममा भोट माग्दिनँ भन्छ, धर्मको नाममा भोट माग्दिनँ भन्छ। धर्मको नाममा भोट माग्दिनँ भन्नु त पापको नाममा भोट माग्नु हो। धर्मसँग त्यस्तो एलर्जी छ। त्यस्ता व्यक्तिहरू चाहिँ हाम्रो अब मुक्तिदाता हुन सक्छन्? सक्दैनन् नि। अनि आज फेरि।